नमस्कार, सबैसँग स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि इन्टरटेनमेन्ट इन्डस्ट्रीबारे, फिल्म इन्डस्ट्रीबारे कुराकानी गर्न हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग नेपाली फिल्म इन्डस्ट्रीका वरिष्ठ निर्देशक एवं कलाकार हुनुहुन्छ र आज नेपाल चलचित्र कलाकार सङ्घको नेतृत्वको लागि पनि निर्वाचन हुन गइरहेको छ। यसै सन्दर्भमा दुई दुई पटक नेपाल चलचित्र कलाकार सङ्घको नेतृत्व सम्हालिसक्नुभएका रमेश बुढाथोकीज्यूलाई हामीले निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेशजी, स्वागत छ प्रोग्राममा।
हस्, धन्यवाद।
जस्तै आज कलाकार सङ्घको निर्वाचन हुँदैछ, चयन हुँदैछ भनौँ न, अब कसले नेतृत्व गर्ने भनेर कस्तो खालको चाहिँ नि नेतृत्वको खाँचो छ अहिले कलाकार सङ्घलाई?
वास्तवमा अहिले सरसर्ती हेर्दाखेरि नेपाली चलचित्र उद्योगको अवस्था पनि त्यति सन्तोषजनक अथवा भनौँ उत्साहजनक नरहेको अवस्थामा कलाकारहरू पनि अब बेरोजगार भइरहेको अवस्था छ। त उनीहरूको हक हितका लागि जुन अनुपातमा चाहिँ सङ्घ संस्थाहरू चाहिँ एउटा सक्रिय हुनुपर्ने हो, त्यसमा पनि यदाकदा त्यो सक्रियता, त्यो गति अलिकति मन्द भइरहेको छ, मन्द अथवा भनौँ मन्द गतिमा चाहिँ कलाकार सङ्घ हिँडिरहेको चाहिँ अवस्था चाहिँ पक्कै पनि छ। तथापि केही नगरेकै भन्ने कुरो पनि होइन, तर त्यो गराइ चाहिँ अलिकति कम छ र अबका दिनमा जटिलताहरू धेरै थपिँदै गएका छन्। इन्डस्ट्रीले अलिकति व्यापकता लिइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब कलाकारहरूको एउटा हक हित, उनीहरूको सामाजिक प्रतिष्ठा बढाउने सन्दर्भमा, उनीहरूको व्यक्तित्व विकास गर्नुपर्ने चाहिँ सन्दर्भमा चाहिँ र चाहिँ उनीहरू अब कलाकार सङ्घ त अब हाम्रो देशमा मात्रै सीमित छैन, यसले त एउटा अन्तर्राष्ट्रिय पहिचान पनि बनाइसकेको अवस्था छ। त्यस कारणले अब एउटा त्यो कलाकारहरूको एउटा चाहिँ पहुँच र पहिचान अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउने सन्दर्भमा चाहिँ कलाकार सङ्घले चाहिँ एउटा भूमिका खेल्नुपर्छ। त्यसमा पनि अलिकति चुकिरहेको अवस्था छ र अबको नेतृत्वले यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने, यी सबै समस्याहरूलाई चाहिँ चिर्न सक्ने खालको नेतृत्व चाहिँ आउनुपर्छ।
जस्तै अब कलाकार सङ्घमा चाहिँ तपाईँले भनि पनि सक्नुभयो जुन किसिमको सक्रियता हुनुपर्थ्यो त्यो किसिमको चाहिँ अलि भएको छैन भनेर, त अनि भित्र कलाकार चाहिँ नि विदेश पलायन भइरहने अनि गैर कलाकारहरू चाहिँ कलाकार सङ्घको सदस्यता लिने यस्ता कुरा पनि आउँछन् बेला बेलामा। कतिको सत्यता छ यो कुरामा अथवा बाहिरको अफवाह मात्रै हो?
यो युजली जब जब निर्वाचनको एउटा समय आउँछ, त्यहाँ चाहिँ नि त्यो बेलामा यस्ता खालका कुराहरू सुन्नमा आउँछ कि गैर कलाकारहरूले पनि सदस्यता प्राप्त गरेका छन् भन्ने। अब केही हदसम्म चाहिँ त्यो पनि हुनसक्छ, किनभने त्यति बेला चाहिँ अब कसरी अब हामीले चाहिँ नि मतलब निर्वाचनमा चाहिँ नि परिणाम आफ्नो पक्षमा ल्याउने भन्नका खातिर कहिलेकाहीँ चाहिँ यस्तो एउटा गलत कुराहरूको पनि एउटा सहारा लिने गरेको चाहिँ यदाकदा देखिएको छ, नदेखिएको भने होइन। तर त्यो चाहिँ त त्यो राम्रो कुरो पनि होइन र त्यो खालि एउटा अपवादको रूपमा अलिअलि देखिएको चाहिँ हुन्छ। मैले भने त अरू बेला चाहिँ होइन, त निर्वाचनको बेलामा चाहिँ अलिकति त्यस्तो कुरो देखिएको छ, जुन कुरो चाहिँ राम्रो होइन। र अब अहिले चाहिँ त त्यो कुरोलाई पनि त्यस्तो नहोस् भन्नको लागि पनि कलाकार सङ्घले अलिकति सजगता अपनाएको चाहिँ नि यसपालि देखिएको छ।
जस्तै तपाईँहरू नेतृत्वमा हुँदा विशेष गरी अझ तपाईँको अध्यक्षताको उम्मेदवारी आउँदाखेरि सर्वसम्मत रूपमा तपाईँलाई चुनिनुहुन्थ्यो, तर जस्तै अब अहिलेको स्थिति के छ भने तिन तिनजना चाहिँ अध्यक्षकै मात्र दावेदारीको लागि भेट्दै हुनुहुन्छ। किन यस्तो एउटा राजनीति गर्ने स्थल जस्तै भनौँ न, किन त्यो नेतृत्वमा जाने चाहना धेरैको भइरह्यो अथवा भनौँ कलाकार पनि किन विभाजन भइरह्यो होला यसरी?
यो एउटा समस्या छ। यसमा चाहिँ हामीले वास्तवमा अब वर्गीय सङ्गठन हो नेपाल चलचित्र कलाकार सङ्घ भनेको, कलाकारहरूको एउटा वर्गको उनीहरूको हक हितको लागि लड्ने को लागि स्थापित भएको संस्था हो। उनीहरूको हक हितको संरक्षण गर्ने सन्दर्भमा चाहिँ स्थापित भएको संस्था हो। त्यसलाई चाहिँ विशुद्ध एउटा कलाकारहरूको नै एउटा संस्थाको रूपमा हामीले छोड्नुपर्छ भन्ने मलाई लाग्छ। र म त्यहाँ हुँदाखेरि अथवा मभन्दा अगाडि जसले चाहिँ नेतृत्व गर्नुभयो उहाँहरू सबैले त्यो कुरोबाट चाहिँ सङ्घलाई एकदम बचाएर ल्याउनु भयो। वास्तवमा कुनै पनि दलको कुनै पनि विचारलाई चाहिँ त्यहाँ एउटा प्रतिबिम्बित गर्ने काम, त्यसको चाहिँ एउटा रिफ्लेक्सन कहिले पनि आएन। तर अहिले पछिल्लो समयमा भने त्यो देखिएको छ। यसमा चाहिँ वास्तवमा त्यो चाहिँ एउटा पेसाकर्मीहरूको संस्था हो र पेसाकर्मीहरूकै संस्थाको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने अधिकांश कलाकारहरूको नै मान्यता छ हो। तर यहाँ केही एउटा राजनीतिक एउटा विचारहरू बोकेका, राजनीतिक एउटा आस्थाहरू प्रष्ट रूपमा चाहिँ देखिएका र त्यसलाई चाहिँ अब कलाकार सङ्घमा चाहिँ हाम्रो पार्टीको नेतृत्व छ अथवा चाहिँ कुनै अर्को चलचित्र क्षेत्रसँग चाहिँ सम्बन्धित अन्य सङ्घ संस्थामा हाम्रो पार्टीको नेतृत्व छ भन्न खोजेको चलचित्र क्षेत्रमा लाई चाहिँ अलिकति यसरी राजनीतिक एउटा कलर रङ दिने कामहरू चाहिँ गर्न खोजेको हो कि भन्ने एउटा भान भएको छ, जुन चाहिँ अत्यन्तै नराम्रो कुरा हो। राजनीति गर्ने हो भने वास्तवमा देशको एउटा राष्ट्रिय राजनीतिमा गयो भइहाल्यो। हाम्रो सानो एउटा चाहिँ क्षेत्र एउटा सबैजना मिलेर बसेका छन्, सबैजनाको चाहिँ एउटै विचार छ कि यो क्षेत्रमा भनौँ न कलाकारहरूको उनीहरूको एउटा भविष्य सुनिश्चितता कसरी गर्ने, कलाकारहरूको हक अधिकार, उनीहरूको प्रतिष्ठा, यी सब कुराहरूलाई चाहिँ कसरी एउटा सम्बोधन गर्ने सन्दर्भमा चाहिँ हामी सबैको एक आवाज हुनुपर्ने अवस्थामा यो राजनीतिक कुराले गर्दाखेरि कोही कुन कित्तामा, कोही कुन कित्तामा, त्यसले गर्दाखेरि यो वर्गको त पटक्कै पनि हित हुँदैन। किनभने यहाँ चाहिँ जब त्यस्ता खालका स्वार्थ राखिन्छ भने यो वर्गको होइन, त्यो सम्बन्धित कुन को आउँछन् उनीहरूको हित होला, त्यो बेग्लै कुरा हो। तर यो वर्ग, यो क्षेत्रको चाहिँ नि खासै राजनीतिक जब स्वार्थ बोकेर चाहिँ आएको एउटा नेतृत्वहरू आयो भने त्यसले यो क्षेत्रको केही पनि गर्दैन।
भनेपछि वर्गीय हितको कुरा चाहिँ नि अलि ओझेलमा पार्यो राजनीतिक हस्तक्षेप बढेपछि, राजनीतिक प्रभाव बढेपछि भनौँ न,
अहिले त्यो देखिएको छ। तर मलाई लाग्छ त्यसलाई चाहिँ अब कलाकारहरूले पनि बुझेर गरेर, किनभने कलाकार भनेका चाहिँ साझा मानिस हुन् जनताका, होइन, देशका सबै दलका चाहिँ कलाकारहरू साझा हुन्। हो, व्यक्तिगत आस्था पनि जसको पनि हुन्छ, मेरो पनि कुनै बातसँग चाहिँ मेरो पनि आस्था होला, त अन्य सबैको नै हुन्छ। अब हामी झनै अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित एउटा पेसा गर्ने मान्छे त निश्चय नै हामी अलिकति केही न केही एउटा कन्सियस पिपुलकै रूपमा चाहिँ
हुने भएको हुनाले
हुन्छौँ। त त्यस कारणले पनि हाम्रो कुनै न कुनै एउटा आस्था त पक्कै पनि होला, तर त्यसको प्रभाव चाहिँ हामी जुन एउटा सेवा गर्न भनेर हामी लागेका हुन्छौँ जुन संस्थामा, त्यो संस्थामा त्यसको छाया पर्नु हुँदैन भन्ने मलाई लाग्छ।
रहेछ। अब हामी अलि विगततर्फ जाउँ। जब तपाईँले टेलिचलचित्र बाचा बिर्सेको छैन बनाउनु भयो सिरियल, त्यो चाहिँ नि नेपालको सिरियलको इतिहासमै पहिलो सिरियलको रूपमा लिइन्छ त्यसलाई। त्यस्तो सिरियल निर्माण गरेर आउनुभएको मान्छे र सिरियलहरूलाई तपाईँले नेतृत्व दिनुभएको, जुन बेला तपाईँहरूले चाहिँ बनाउनुहुन्थ्यो सिरियल त्यति बेला चाहिँ दुईवटा च्यानल थियो नेपालमा, नेपाल टेलिभिजन र दूरदर्शनको अलिकति प्रभाव थियो र त्यति बेला दूरदर्शनलाई ओझेलमा पार्ने गरी आउँथ्यो तपाईँको सिरियलहरू, जस्तै टाढाको बस्ती अनि चक्रव्यूह, अरू त्यही लेभलको सिरियलहरूले चाहिँ पछाडि निरन्तरता पाउन सकेनन् भनौँ। अझ भनौँ अब सँगसँगै सुरु गरेर दूरदर्शन चाहिँ नि धेरै माथि पुगिसक्यो, अझ भनौँ उताका हिन्दी सिरियलहरूले एउटा बेग्लै संसारमै आफ्नो प्रभाव जमाइसक्यो भने अब उनीहरूसँगै कम्पिटिसन गरिरहेका नेपाली सिरियलहरू चाहिँ नि हराउँदै गए। अहिले त टेलिभिजनमा हास्य टेली श्रृङ्खलाहरू थिए, ती पनि हराइसके। कसरी लिनुहुन्छ यो अवस्थालाई?
होइन, निश्चय नै अब त्यो बेलामा एक किसिमको एउटा उत्साह थियो हर कोहीमा, एउटा टिममै। हामीले अब जति बेला हामीले त्यो चक्रव्यूह गऱ्यौँ, अब के अरे टाढाको बस्ती गऱ्यौँ, अनि त्यही बेलाका कुराहरू हुन्। त्यो निमित्त नायक, रापहरू, यी अत्यन्तै पपुलर भएका सिरियलहरू हुन्। र यतिसम्म हुन्थ्यो कि त्यो प्रसारण हुने बेलामा एक किसिमको त्यो सडक नै सुनसान जस्तो हुन्थ्यो त्यो सिरियल आउने बेलामा। त्यति एउटा प्रसिद्धि प्राप्त गरेका, त्यति ख्याति कमाएका थिए। मलाई त त्यो मैले एक्टिङ गरेको सिरियल हो त्यो टाढाको बस्ती, त्यसमा मैले काजीबा भएर चाहिँ मैले खेलेको थिएँ। त्यो क्यारेक्टर पनि अत्यन्तै पपुलर भएको थियो। अहिले पनि मलाई चाहिँ त्यो बेलाका चाहिँ नि दर्शकहरू उहाँहरूले अहिले पनि त्यो मसँग चाहिँ त्यो क्यारेक्टरको बारेमा कुराहरू गर्नुहुन्छ,
काजीबा भनेर सम्बोधन गर्नुहुन्छ।
त्यो सम्झिनुहुन्छ, बडा खुसी लाग्छ। र त्यसपछि नेपाल टेलिभिजनलाई एउटा उचाइमा पुर्याउनमा तत्कालीन टिभी सिरियलहरूको पनि एकदम अहम भूमिका छ। उनीहरूले समाजमा यति राम्रो चाहिँ एउटा अमिट छापहरू चाहिँ छोडेका थिए। त एक से एक सिरियलहरू चाहिँ बन्दै आए, सामाजिक एउटा परिवेश, सामाजिक पृष्ठभूमि बोकेका त्यस्ता सिरियलहरू चाहिँ निर्माणहरू भए। त पछिल्लो समयमा अब त्यस्ता खालका पारिवारिक अथवा भनौँ सामाजिक त्यस्ता सिरियलहरू चाहिँ बनेनन्। त्यो दर्शकहरूले पनि त्यो कमी, त्यो कुरोलाई चाहिँ एकदमै महसुस गर्नुभएको छ। हामीलाई चाहिँ नि कुराहरू गर्नु, खोइ त तपाईँहरूले सिरियल बनाउनु भएन, आजकल त खालि यस्ता मात्रै सिरियलहरू आउँछन्। तर जुन एउटा गम्भीर प्रकृतिका होइन, गम्भीर विषयवस्तु बोकेका, समाजलाई चाहिँ एउटा चाहिँ चित्रण गर्ने एकदमै त्यस्तो एउटा विशुद्ध एउटा भनौँ न एउटा स्तरीय खालका एउटा मनोरञ्जन पस्किने खालका सिरियलहरू चाहिँ आएनन् भनेर चाहिँ भन्नुहुन्थ्यो। अब त्यो त अब हामी के गर्न सक्थ्यौँ, अब त्यो चाहिँ सोच्नुपर्ने हो, पनि प्रसारण संस्थाहरूले सोच्नुपर्ने हो, स्पोन्सर गर्नेहरू संस्थाहरूले चाहिँ सोच्नुपर्ने हो। त उहाँहरू अब यसलाई चाहिँ विशुद्ध एउटा बिजनेसको हिसाबले मात्रै पनि हेरियो, यो बिजनेस मात्रै पनि होइन, व्यापार मात्रै पनि होइन, यो कला पनि हो अनि साहित्य पनि हो।
अब भनौँ त्यति बेला चाहिँ किन सहज थियो, अहिले चाहिँ किन सहज छैन त? त्यति बेला जस्तै तपाईँहरूले बनाउने वातावरण किन थियो, अहिले किन छैन त
मलाई यसमा लाग्छ त्यो बेलामा टेलिभिजनको नेतृत्व जुन पक्ष छ, उहाँहरूको एउटा भिजन अत्यन्तै राम्रो थियो। त्यो बेलामा टेलिभिजन आफैले टिभी सिरियलहरू बनाउँथ्यो र चाहिँ त्यो मेकरहरूलाई चाहिँ टेलिभिजनले आफै सम्पर्क गरेर चाहिँ एउटा जिम्मेवारीहरू चाहिँ दिइन्थ्यो। अर्थात् भनौँ नेपाल टेलिभिजन आफैले सिरियलहरू निर्माण गर्थ्यो। त पछिल्लो समयमा पछि गएर त्यो अब सायद त्यहाँ पनि अब विभिन्न कुराहरू अब कुनै दबावमा पनि पऱ्यो होला टेलिभिजन, है, अब अलिकति राजनीतिक हस्तक्षेप त्यहाँ पनि त्यसले पनि काम गर्यो होला कि एउटा चाहिँ योग्यतै नभएका मानिसहरूलाई चाहिँ टिभी सिरियल बनाउन दिनुहोस् भन्ने खाल सायद अब दबावमा पनि परेको कुराहरू पनि सुनियो। त त्यसैले यो झन्झटबाट चाहिँ अब टेलिभिजनले चाहिँ एउटा मुक्ति चाह्यो अनि र बाहिरलाई चाहिँ स्पोन्सर खोजेर ल्याउनुहोस्, बाहिर निर्माण गर्नुहोस्, अनि त्यसपछि हामी प्रसारण गर्छौँ भन्ने खालका कुराहरू पनि भए। अनि त्यसपछि अब एउटा इतिहास बनाएका मानिसहरू जसले चाहिँ नि होइन अब समाजमा आफ्नै किसिमको एउटा प्रभाव टेलिभिजन मतलब सिरियलको मार्फतबाट चाहिँ एउटा पहिचान बनाइसकेका मानिस चाहिँ नि सधैँ अब कुनै एउटा एड एजेन्सी भनौँ अथवा चाहिँ नि जसले चाहिँ नि त्यो प्रायोजन गर्छ त्यस कहाँ गएर चाहिँ नि मलाई सिरियल बनाउन देऊ
भनिरहनु पनि
भन्नलाई पनि अलिकति त्यसको सायद अब त्यो पनि अलिकति त्यति उपयुक्त कुरोहरू पनि भएन होला। त्यस कारणले तत्काल त्यो बेलाका मेकरहरू अलिकति प्यासिभ जस्तो भयो, किनभने त्यो चाहिँ मान्छेको अलिक स्वाभिमानको पनि कुरोहरू हुन्छ। त्यो त साँच्चै भन्यो भने राम्रो मेकरलाई त अब राम्रो चिजहरू दिन्छन् भने त उनीहरूलाई चाहिँ खोजेर उनीहरूलाई एउटा चाहिँ साँच्चै भने अनुरोध गर्नुपर्छ। अनि बनाएको अवस्थामा चाहिँ नि त नबन्ने भन्ने कुरै छैन।
भनेपछि अहिले पनि अब त्यस्तो वातावरण बन्यो भने तपाईँ बनाउन तयार हुनुहुन्छ सिरियल?
निश्चय नै अब हामी अब हाम्रो कामै यही हो होइन, जीवनको चाहिँ एउटा चाहिँ लगभग चाहिँ नि भनौँ न 30-32 वर्ष यही क्षेत्रमा खर्च गरियो। त यो यसको विकल्प कहिले जीवनमा सोचिएन पनि, कहिले खोजिएन पनि। त एउटा आफ्नो पनि एउटा कदर हुने खालका र चाहिँ काम गर्ने खालको वातावरण भयो भने किन नगर्ने, जति गरिन्छ।
र हामी कुराकानीको क्रम जारी छ, अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग नेपाली फिल्म इन्डस्ट्रीका निर्देशक एवं कलाकार रमेश बुढाथोकी हुनुहुन्छ र उहाँसँग हामी टेलिफिल्म र फिल्म लगायत नेपाली फिल्म इन्डस्ट्री र कलाकार सङ्घको पनि कुराकानी गरिरहेका छौँ। कुराकानी क्रम जारी छ, अहिले ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग नेपाली फिल्म इन्डस्ट्रीका वरिष्ठ निर्देशक एवं कलाकार रमेश बुढाथोकी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। रमेश, अनि तपाईँले सिरियलमा चाहिँ नि धेरै काम गर्नुभयो। बाजा बिर्सेको छैन भन्ने सिरियलले चाहिँ सबभन्दा अहिलेसम्मको सबभन्दा लामो सिरियलको रेकर्ड राखेको छ। ए बाजा बिर्सेको छैन होइन, कसलाई आफ्नो भन्नुले, अनि बाजा बिर्सेको छैन चाहिँ पहिलो सिरियल भयो।
हजुर हजुर
अनि तपाईँकै सिरियल एउटा चाहिँ नि अब नेपाली भाषामै जिटिभीबाट प्रसारण पनि भयो,
हजुर, भावना।
भावना भन्ने। भनेपछि अब कसरी सम्भव भयो त्यो चाहिँ?
जिटिभीमा त्यो बेलामा साङ्ग्रिला च्यानल थियो, थियो, हाम्रो निरसाजीले स्थापना गर्नुभएको। अनि टेलिभिजनबाट उहाँ निस्किनु भएपछि के अरे साङ्ग्रिला च्यानल एउटा खडा गर्नुभयो। त्यसले चाहिँ अब जिटिभीसँग टाइम लिएर सिरियल र प्रोग्रामहरू देखाउने गर्थ्यो। त्यही बेलामा मैले भावना भन्ने एउटा सिरियल बनाएको थिएँ साङ्ग्रिला च्यानलबाट। अनि त्यसका चाहिँ केही कडीहरू, केही श्रृङ्खलाहरू त्यहाँबाट प्रसारण भएका हुन्। अनि पछि चाहिँ त्यही सिरियल फेरि एनटिभीबाट प्रसारण भयो,
भनेपछि एनटिभीभन्दा पनि पहिला जिटिभीमा प्रसारण भयो, त्यसपछि यता
जिटिभीबाट। हजुर, पुरै होइन, केही भागहरू, 4-5 श्रृङ्खलाहरू।
जस्तै भनौँ न, अब त्यसले के प्रश्न आउँछ भने त्यति बेलाका तपाईँहरूले बनाउनु भएका सिरियलहरू उत्कृष्ट थिए, त्यही भएर उता समेत माग थियो।
हजुर,
तर अब अहिले त्यति बेलाको तपाईँहरू त्यस्तो राम्रो मेकर चाहिँ नि पछाडि परिरहनु भएको छ कि तपाईँहरूले चाहिँ नि अब भन्न नसक्नु भएको कि कसैलाई हामी बनाउन सक्छौँ यतिको लेभलको भनेर, कि नबुझ्या हो कि अरूले?
भन्न नसकेको होइन, वास्तवमा भन्नु नपरोस् भन्ने एउटा भन्नु नपरोस् र हामीलाई चाहिँ त्यस्तो एउटा चाहिँ अवसर दिएको खण्डमा चाहिँ हामी काम गर्छौँ भन्ने एउटा मान्यता नै बोकेर बसेका हौँ। तर त्यसको बावजुद पनि भनिएको पनि थियो एक दुई पटक, म इन्ट्रेस्टेड छु है, गरौँ भनेर भनेको थिएँ। तर अब त्यही हो, सधैँ नै आग्रह गरिरहनु पनि त्यो आग्रहको कुनै अर्थ हुँदैन, सुनवाई नै नभएपछि। अनि खासै धेरैचोटि चाहिँ भनिएन, एक दुई पटक भनिएको थियो तर खासै भनेन। एक दुईवटा त्यस्तै एउटा प्रायोजक संस्थाहरूसँग कुराहरू गरेको हो, उहाँहरूले पनि खोइ अब खासै इन्ट्रेस्ट, अब किनभने एक किसिमको एउटा हुइम एउटा जुन प्याटर्नको सिरियलहरू चलिरहेछ त्यो प्याटर्नको त हामी काम गर्दैनौँ, त्यो हाम्रो अलिक धार नै अर्कै हो। सायद त्यो अब त्यो धारमा उहाँहरूले एउटा व्यावसायिकता देख्नु भएन होला होइन, त्यस कारणले उहाँहरूले पनि त्यस्तोमा चाहिँ रहर गर्नु भएन। उहाँहरूले चाहिँ अलिकति त्यस्तै खालको सतै एउटा
हल्का विषयवस्तुमा चाँडै मेकिङ हुने खालको खोज्नुभयो
त्यस्ता खालका कुराहरूमै बढी गर्नुभयो। त्यसमा अब उहाँहरूको अब प्रायोजन पनि धेरै हुने होला सायद, त्यहाँ पनि मैले व्यवसाय हो। तर यो व्यापार मात्रै होइन, यो कला पनि हो। यो कुरोलाई पनि कलामा चाहिँ तपाईँको कहिलेकाहीँ सोचेको भन्दा सोचे जस्तो व्यापार नहुन सक्छ, आम्दानी नहुन सक्छ, तर पनि सधैँ अब आम्दानीको लागि मात्रै काम गर्नु हुँदैन भन्ने पनि मलाई लाग्छ। किनभने त्यो हाम्रो दायित्व पनि हो, समाजलाई एउटा सभ्य समाज निर्माणमा भूमिका खेल्ने हामी यो मिडियाकर्मी भनौँ अथवा चाहिँ हामी चलचित्रकर्मी भनौँ, टेली चलचित्रकर्मीहरू भनौँ, अथवा चाहिँ यसलाई निर्माण गर्ने संस्था भनौँ, अथवा यसलाई प्रायोजन गर्ने अर्गनाइजेसनहरू, तिनीहरूले पनि चाहिँ त्यो कुरोहरू चाहिँ बुझ्नुपर्छ कि हामीले सधैँ व्यापारका लागि मात्रै काम गर्ने होइन, एउटा देशको लागि, समाजको लागि, साहित्य, कला र एउटा सभ्य समाज निर्माणका लागि पनि हामीले काम गर्नुपर्छ
भनेपछि कसैले कसैले पहल थाल्न जरुरी छ, भइरहेको चाहिँ छैन।
भन्ने लाग्छ।
अनि फिल्ममा चाहिँ पनि अलि पछिल्लो समय तपाईँको सक्रियता अलिक कम भएको हो कि जस्तो देखिन्छ।
अब लास्ट टाइम मैले त्यो पल भन्ने चलचित्रको निर्देशन गरेको लगभग त्यो होइन, त्यसपछि एउटा जुवाडे भन्ने ग्याम्बलर भन्ने एउटा अर्को एउटा मुभी गरेँ। त्यसपछि निर्देशन गरेको त्यो लगभग 2 वर्ष भयो। यो 2 वर्षको बिचमा मैले निर्माण निर्देशन भने गरेको छैन पक्कै पनि, तर अरू अरू चलचित्रहरूमा चाहिँ अभिनय गर्ने काम चाहिँ गरेको छु, त्यसरी निरन्तरता चाहिँ दिइरहेको छु। तर मुख्य कुरो अब आफूले एउटा निर्देशन गर्ने एउटा योजना बनाएर चाहिँ एउटा प्रोजेक्टको तयारी चाहिँ गरि नै रहेको छु। तर त्यो त्यही हो, अब अलिकति अझै समय आइसकेको छैन कि जस्तो लागिरहेछ, काम गरिरहेको छु, किनभने चित्त बुझिरहेको छैन त्यो स्क्रिप्टहरूमा, त्यसमा चलिरहेको छु। हेरौँ अब यो जति सक्दो चाँडो एउटा उपयुक्त एउटा समयको एउटा पर्खाइमा र चाँडोभन्दा चाँडो गरौँ भन्ने चाहिँ छ। तर पनि लाग्छ होला अहिले अझै म अझै 5-6 महिना जति लाग्छ होला त्यसपछि।
जस्तै कलाकारिता र निर्देशनलाई सँगसँगै लिएर जानुभएको छ र आफैलाई चाहिँ व्यक्तिगत रूपमा के कुन चाहिँ विधामा काम गर्दा तपाईँ धेरै सन्तुष्ट हुनुहुन्छ, कुन चाहिँमा चाहिँ चित्त बुझ्छ?
होइन, दुइटै विधाको आफ्नै किसिमको महत्त्व त छ, सन्तुष्टि दुइटै विधाले दिन्छ नि, तर जिम्मेवारी बढी निर्देशनमा हुन्छ होइन। त्यस कारणले जहाँ जिम्मेवारी बढी हुन्छ, जहाँ चुनौती बढी हुन्छ, त्यसमा चाहिँ नि यसो खरो उत्रिन सकियो भने त्यसले सन्तुष्टि बढी दिन्छ। त्यस हिसाबले निश्चय नै निर्देशन गर्दाखेरि बढी चुनौती पनि छ र सन्तुष्टि पनि त्यसैले बढी दिन्छ।
भनेपछि कलाकार रमेश बुढाथोकी भन्दा निर्देशक रमेश बुढाथोकी भन्दाखेरि चित्त बुझ्छ,
होइन, मलाई जे भने पनि चित्त बुझ्छ, केही छैन, पर्दैन।
फरक पर्दैन, कला क्षेत्रको जुन जुन विधाले सम्बोधन गर्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि जस्तै अब तपाईँ लामो समयदेखि तपाईँ जस्तो जुन कलाप्रेमी भनौँ न, जुन यस क्षेत्रमा सक्रिय हुनुभयो, उहाँहरू चाहिँ अलिकति चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको सम्बन्धमा मैले कुरा गर्न चाहेको, उहाँहरूको चाहिँ त्यो संस्थाको नेतृत्व गर्नलाई चाहिँ अलिकति पाएका ती चलचित्रकर्मीहरू पछाडि परे हो कि जस्तो देखिन्छ र बिचमा आएका पछिल्लो समय आएका चलचित्रकर्मीहरूले चाहिँ नि ती संस्थाहरूको नेतृत्व गरिरहेको जस्तो देखिन्छ र त्यसले चाहिँ नि चलचित्रलाई एउटा दूरगामी प्रभाव चलचित्र क्षेत्रलाई भनौँ फिल्म इन्डस्ट्रीलाई पारिरहेको हो कि अझ उहाँहरूले नबुझ्दाखेरि तपाईँहरूको जतिको ज्ञान अनुभव नहुँदाखेरि हो कि जस्तो देखिन्छ, के भन्नुहुन्छ यसलाई?
अब केही न केही विशेषता वास्तवमा अब हर कोहीमा नै हुन्छ, पुरानामा पनि, पुराना मात्रै हुने पनि होइन, नयाँमा पनि हुन्छ होइन। तर अहिले यहाँले उठाएको प्रश्न चाहिँ वास्तवमा एकदमै सान्दर्भिक छ। त्यो देखिएको छ कि अलिकति अनुभव बढी बटुलेका त्यस्ता चलचित्रकर्मीहरू भनौँ अथवा त्यस्ता कलाकारहरूले सङ्घ संस्था नेतृत्व गरे भने उनीहरूले चाहिँ उनीहरूले भोगेका कुराहरू, उनीहरूले जीवन अर्पण गर्ने क्रम, यो क्षेत्रमा अर्पण गर्ने क्रममा चाहिँ नि सामना गर्नुपरेका समस्याहरू, ती सबै कुरोहरू उनीहरूलाई चाहिँ बढी एउटा त्यस्तो कुरोबाट उनीहरू भुक्तभोगी भएका हुन्छन् र त्यस्तालाई नेतृत्व दिँदाखेरि निश्चय नै अझ बढी यो क्षेत्रमा भएका अभाव, आवश्यकता र कमी कमजोरी र यसको चाहिँ नि समस्याहरूलाई चाहिँ नि उजागर गर्नमा उनीहरूको नै भूमिका चाहिँ नि अहम हुन्छ र उहाँहरूले नै बढी अहम भूमिका खेल्न सक्नुहुन्छ, पक्कै पनि हो। तर अहिलेको र त्यस्तो व्यक्तिलाई त हामीले वास्तवमा खोजेर र उहाँहरूले नेतृत्व गर्ने हो भने त एउटा सर्वसम्मतबाट उहाँहरूलाई नेतृत्वमा दिँदाखेरि राम्रो हुने हो। तर अहिले अवस्था त्यो रहेन। अहिले वास्तवमा हामीमा एकदमै हो त्यो एउटा रेस्पेक्टको एउटा चाहिँ कल्चर हामीमा चाहिँ डे बाई डे त्यो बिग्रिँदै गएको छ। रेस्पेक्ट भन्ने चाहिँ नि एउटा त्यसलाई चाहिँ हामीले चाहिँ त्यति वास्ता नगरिरहेको चाहिँ अवस्था छ, जुन चाहिँ अत्यन्तै नराम्रो कुरा हो। हामीले जे रोप्यो त्यो फल्ने हो। हामीले आफूभन्दा अग्रजलाई हामीले रेस्पेक्ट दियौँ, उनीहरूलाई चाहिँ नि एउटा सम्मानका साथ चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि आफ्नो मनमा स्थान दियौँ भने निश्चय नै भोलि आउनेले हामीलाई गर्छ। त त्यही हो, यो परम्परा चाहिँ हामी अलिकति पहिला थियो त अहिले त्यो कुरोमा चाहिँ नि निश्चय नै एउटा कमी आएको छ, त्यो जुन राम्रो कुरो होइन।
अब पछिल्लो समय चुनाव भइरहेका छन्, जति पनि सङ्घ संस्थाहरू छन् त्यसमा त्यसले पनि त्यही कुरालाई प्रतिबिम्बित गर्छ होइन? किनभने अब पाका चलचित्रकर्मी यसमा चाहिँ नि पाका चलचित्रकर्मीहरू अलिकति निष्क्रिय भएको कारणले त्यस्तो भएको हो कि?
निष्क्रिय होइन, मैले भने मान्छेको हामीले सम्मान दिन सक्नु पर्यो। हामीले आफ्नो चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ एउटा इतिहास बोकेर चाहिँ बनाएर बस्नुभएका छ, जिउँदा इतिहासहरू छन्, त्यस उहाँहरूलाई त हामीले एकदम रेस्पेक्टका साथ चाहिँ हामीले चाहिँ अनुरोध गर्नु पर्यो नि। खोइ हामी गर्न अनुरोध गर्न सकिरहेका छौँ। त उहाँहरूले चाहिँ एउटा सर्वसम्मत किसिमले चाहिँ उहाँलाई चाहिँ एउटा जिम्मेवारी चाहिँ दिन सक्यौँ भने पक्कै पनि उहाँहरूले गर्नुहुन्छ होइन। तर हामी त्यो गरिरहेका छैनौँ। हामी आफै सक्षम छौँ भनेर चाहिँ नि एउटा चाहिँ नि राजनीतिक एउटा विचारबाट चाहिँ नि प्रेरित भएर हामी आफै चाहिँ नि एउटा चाहिँ लडिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ एउटा सही मानिसहरू, सही एउटा इतिहास बोकेका एउटा व्यक्तित्वहरू चाहिँ नि ओझेलमा छन् र उनीहरूलाई एउटा सक्रिय हुने अवसरबाट चाहिँ वञ्चित गरिराखिएको छ। त्यो अरू केही पनि यो वातावरण त्यस्तो भयो। यो राजनीतिक दलहरूले पनि, राजनीतिक दलहरूले आफ्नो भातृ सङ्गठन चाहिँ नि खोल्नु, आफ्नो भातृ सङ्गठनमा चाहिँ एउटा चलचित्रको विङ्स चाहिँ खोलिरहेका छन्। त्यसैबाट चाहिँ यो क्षेत्रको लागि चाहिँ विकास गर्छु ओर्छु भने विकास गर्ने भने त त्यही आफूले राजनीतिक दलको भातृ सङ्गठनबाट विकास गरे भयो नि।
अब यो वर्गीय सङ्गठनहरूमा चाहिँ किन खेल्नु त, खेल्ने कामहरू गरिरहेछन्। त्यसले गर्दाखेरि साँच्चै भन्यो भने राम्रा स्रष्टाहरू, राम्रा एउटा इतिहास बोकेका एउटा सिनियर एउटा स्रष्टा शिल्पीहरू, स्रष्टाहरूलाई चाहिँ एक किसिमको अपमान बोध भइरहेछ। कसैलाई पनि चित्त बुझेको छैन यो अहिले जुन किसिमको एउटा राजनीतिक एउटा चलखेल जुन भइरहेछ,
राजनीतिक संस्थाहरूमा चाहिँ भएको, राजनीतिक संस्थामा चलचित्रका संस्थाहरूमा चाहिँ भएको राजनीतिक हस्तक्षेपले चाहिँ नि
यो कसैलाई पनि चित्त बुझेको छैन। यो राम्रो कुरै हुँदै होइन। यो एउटा स्वतन्त्र चलचित्रकर्मी, स्वतन्त्र एउटा कलाकारहरूको अर्गनाइजेसनकै रूपमा चाहिँ छोडिदिउँ न, ठिक छ, हामी सेवा गर्ने यो क्षेत्रको लागि अथवा यो वर्गको लागि एउटा भलो गर्ने, उनीहरूको विकास गर्ने सन्दर्भमा हामी काम गर्न आएका हौँ भन्छन् भने त्यो निकाय त उहाँहरूको त्यो पार्टीभित्रै छ नि त,
जस्तै अब त्यो राजनीतिक निकायसँग सरकारी निकायसँग नजिक हुँदाखेरि उनीहरूले सरकारसँग पाउनुपर्ने सुविधाहरू त्यो चाहिँ लिनको लागि केही पहल गरेका होलान् नि त।
ती बसेर गरे भयो नि होइन। त्यो काम ठिक छ, पहल गर्दा त भयो नि त, त्यसको लागि त्यो त स्वागतकै कुरा हो नि, पहलको विरुद्धमा
तर त्यो चाहिँ कतिको पुरा भएको छ जस्तो लाग्छ तपाईँलाई? राजनीतिकसँग राजनीतिक कर्मीहरूसँग उहाँहरू नजिक हुँदाखेरि उहाँहरूलाई चाहिँ नि सरकारबाट पाउनुपर्ने सुविधाहरू चलचित्रका ती सङ्घ संस्थाहरू मार्फत ल्याउन कतिको सफल हुनुभएको छ जस्तो लाग्छ?
केही पनि भएको छैन। केही केही अब त्यो पार्टीसँग आबद्ध भएर र चाहिँ आबद्ध भएको एउटा जमातले सङ्घ संस्थाको नेतृत्व गरेको छ भने र त्यो त्यही आस्था बोकेको पार्टी सरकारमा भएको छ भने केही सपोर्ट भएको होला, त्यो म मान्छु। त्यसमा पनि त्यो पनि त गलत कुरो हो नि। पार्टी एउटा राम्रो काम गर्ने चाहिँ नि कुनै मान्छे नेतृत्वमा छ, तर त्यसको चाहिँ नि राजनीतिक पहुँच छैन, राजनीतिक आस्था पनि मिल्दैन, उसको सरकार, उसको आस्था बोकेको पार्टीको सरकार पनि छैन भने त्यसले चाहिँ राम्रो काम गर्न आँट्दैछ भने त्यसबाट ऊ वञ्चित हुनु पनि त भएन नि, होइन?
राजनीतिक आस्था मिल्दैन भने
हो, त्यसैले राजनीतिक चस्मा लगाएर चाहिँ नि यो हेरिदिनु भएन। चाहे जसले नेतृत्व गरोस् त्यसले चाहिँ नि विशुद्ध यो क्षेत्रको यो वर्गको लागि राम्रो एउटा योजनाहरू ल्याएको छ, राम्रो काम गर्ने उसले एउटा चाहिँ नि पहल गरेको छ भने त्यसलाई राज्यको तर्फबाट निस्वार्थ यो मेरो पार्टीको झन्डा बोक्ने मान्छे होइन, त्यस कारणले यसलाई चाहिँ हामीले गर्नु हुँदैन भन्ने त्यो भावना निमिट्याउनु हुनु पर्यो। त्यो भावना त्यस्तो राख्नु भएन। निस्वार्थ किसिमले राज्यले दिन सक्ने सहयोगहरू केही राम्रा कामका लागि चाहिँ कसरी योजना ल्याएको छ भने त्यो उसको पार्टीको मान्छे नभए पनि त्यो सहयोग प्राप्त गर्न पाउनुपर्छ उसले।
अवश्य अब हामी करिब करिब प्रोग्रामको इन्डतिर आइसकेका छौँ। त्यसैले अब तपाईँले भन्नुपर्दा अब नेपाली फिल्म इन्डस्ट्रीमा भनौँ, अब टेलिफिल्म इन्डस्ट्रीमा पनि सुधार गरि हाल्नुपर्ने के छ, भनौँ न समस्या के छ, विद्यमान समस्या सुधार गरिहाल्नुपर्ने खालको?
अब यहाँ पनि अब हामी वास्तवमा अब हामीले अलिकति अब विदेशी च्यानलहरूको चाहिँ प्रभावहरू चाहिँ बढी परेको देखिएको छ। त्यसको कारण के भने त्यसलाई हामीले एउटा त्यो प्रभावलाई चाहिँ नि ओझेलमा पार्नको लागि हामीले निर्माण गर्ने, हामीले चाहिँ सिर्जना गर्ने चाहिँ हाम्रा सिर्जनाहरू मा चाहिँ बढी ध्यान दिनु पर्यो, अलिक क्वालिटी। र अहिलेको जेनेरेसन, अहिलेको समाज चाहिँ नि धेरै परिवर्तन भइसकेको छ पहिलाभन्दा। त अहिलेको समाजलाई रुच्याउने खालको, त्यो प्रतिबिम्बित हुने खालका चाहिँ नि श्रृङ्खलाहरू चाहिँ निर्माण गर्नु पर्यो, पारिवारिक, सामाजिक र अहिलेको युथहरू को चाहिँ सेन्टिमेन्टहरू, उनीहरूले चाहिँ भोग्नु परेका चाहिँ समस्याहरू, एउटा उनीहरूको जीवन अब अहिलेको हर कोहीको लाइफ चाहिँ एकदम टफ छ एकदम। उनीहरू के चाहन्छन्, उनीहरूकोमा आउने एउटा नैराश्यता, उनले एउटा निर्वाह गर्नुपर्ने समाजपट्टि, परिवारपट्टि, होइन, राष्ट्रपट्टि उनीहरू के सोच्छन्, त्यस्ता खालका कुराहरू चाहिँ हामीले चाहिँ अलि मनोरञ्जनात्मक ढङ्गले चाहिँ प्रस्तुत गर्ने भन्ने हो भने त्यस्ता श्रृङ्खलाहरूले चाहिँ दर्शकहरूको सजिलै मन जित्छ र चाहिँ विदेशी च्यानलहरूको
भनेपछि अहिलेका समसामयिक विषयवस्तुहरूलाई चाहिँ नि चलचित्रको पर्दामा, फिल्मको पर्दामा समेट्नु पऱ्यो भन्नुहुन्छ।
सम्बोधन उतार्नु पर्यो। हजुर
र यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँ यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद रमेशजी।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बिहानै मैले मेरा दर्शकहरू, श्रोताहरू समक्ष केही कुराहरू राख्ने मौका पाएँ, त्यो अवसर यहाँले जुटाइदिनु भयो, त्यसको लागि यहाँलाई पनि र न्युज 24लाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
नेपाली फिल्म इन्डस्ट्रीका वरिष्ठ निर्देशक एवं कलाकार रमेश बुढाथोकीजीसँगको कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ र अर्को साथ अर्को गेस्ट लिएर आउने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।